Alright, ladies and gentlemen, we are coming another new exclusive report को साथमा। दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र सब्स्क्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, आज हामी तपाईहरुलाई जानकारी गराउनेछौँ छक्का पन्जा 3 को दोस्रो गीतको सुटिङ रिपोर्टको बारेमा र नायिका पूजा शर्मा अचानक बोर्ड अध्यक्ष निकितालाई किन भेटिन् यस बारेमा तपाईहरुलाई जानकारी गराउनेछौँ र त्यसैगरी पल शाह र निर्देशक सुदर्शन थापाबीच के कस्तो सम्झौता भएको थियो आज हामी यस विषयमा जानकारी गराउनेछौँ तपाईहरुलाई। त्यसैले दर्शकबिनहरू यस्तै एक्सक्लुसिभ न्युजहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकबिनहरू, लागो पहिलो रिपोर्टतर्फ नै यस वर्षकै बहुप्रतीक्षित मानिएको फिल्म छक्का पन्जा 3 दशैंमा रिलिज हुँदैछ। फुलपातीबाट रिलिज हुने भनिए पनि जय भले पनि दशैंमा रिलिज हुने भएपछि यसको रिलिज कन्फर्म हुन सकेको छैन। तथापि यो फिल्म दशैंमा नै रिलिज हुने चाहिँ पक्का हो। मल्टी स्टारर यस फिल्मको पहिलो गीत पहिलो नम्बरमाले चौतर्फी चर्चा कमाएपछि निर्माण टिमले दोस्रो गीतको पनि सुटिङ गरेको छ। हो दर्शकबिन, नवलपरासी स्थित सिजी धाममा गीतको सुटिङ गरिएको हो। पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ बोलको गीतमा दिपक राज गिरी, दीपिका परसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ फिचर रहेका छन्। गीतमा चर्चित सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको छ भने भिडियोमा कविराज गहतराजको कोरियोग्राफी रहेको छ। हो दर्शकबिन, फिल्ममा दिपक राज गिरीले पहिलो पटक दीपिका परसाईसँग जोडी बाँधेका छन्। यसअघि पर्दामा प्रियङ्का कार्कीसँग देखिएका दीपकको जोडी दीपिकासँग कस्तो देखिएला भन्ने चासो यति बेला सबैमा देखिएको छ। छक्का पन्जा 3लाई दिपाश्री निरौलाले निर्देशन गरेकी छिन्। हजुर दर्शकबिन, छक्का पन्जा 3 फिल्म हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी पूजाले किन भेटिँदा बोर्ड अध्यक्ष निकितालाई यस विषयमा अब हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकबिनहरू, लोकप्रिय नायिका पूजा शर्मा कुनै न कुनै रूपमा विवादमा मुछिने गर्छिन्। कहिले जानी जानी चिप्लिन्छन् भने कहिले सम्हाल्दा सम्हाल्दै पनि। प्राय को-स्टारसँगको सम्बन्धको कारण चर्चामा आउने पूजा र प्रदीप खड्काको रोजी र रामकानी भदौ 22मा भिडन्त हुने भएपछि केही आत्तिएकी पूजाले चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलमाथि गम्भीर आरोप लगाउँदै रामकानीलाई असफल बनाउन हात धोएर लागेको आरोप लगाउँदै स्ट्याटस लेखेकी थिइन्। हो दर्शकबिन, उनको उक्त स्ट्याटसपछि कतिपयले उनीमाथि सहानुभूति देखाए भने कतिले प्रदीपसँग डराएको पनि आरोप लगाए। हुन पनि हो, 2 करोड लगानी गरिएको रामकानीमा फिल्म जुधेपछि चिन्ता त हुने नै भयो, किनकि करोड उठाउनै गाह्रो पर्ने सिने बजारमा पूजा निर्माता भएको हिसाबले चिन्तित हुनु स्वाभाविक नै हो। तर रोजी र रामकानीको भिडन्तमा निकितालाई मुछेपछि उनलाई पनि समस्या पर्यो। हजुर दर्शकबिन, सम्भवतः सोही कारण पनि पूजाले निकितासँग सम्बन्ध विस्तारका लागि पहल गरेकी छिन्। पूजाले निकितालाई प्रत्यक्ष रूपमा भेटेर मङ्गलबार राति लामो स्ट्याटस लेख्दै विगतका कुराहरूलाई बिर्सन आग्रह गर्दै निकिताको प्रशंसामा पुल नै बाँधेकी छिन्। हजुर दर्शकबिन, उनले त्यति बेलाको आफ्नो परिस्थिति बुझिदिने भन्दै आफ्नो कुरा सुनिदिएकोमा निकितालाई धन्यवाद व्यक्त गरेकी छिन् भने अबका दिन सधैँ सकारात्मक सोच्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छिन्। सम्पूर्ण सिनेकर्मीको विकास बोर्डकी अध्यक्ष निकिता एउटा अभिभावक नै हुन्। यस्तो अवस्थामा सुधारको पहल सराहनीय छ। रोचक के छ भने यो क्षेत्रमा मित्रता र दुश्मनी कति बेला सुरु हुन्छ र सकिन्छ भन्ने चाहिँ कुनै टुङ्गो हुँदैन। हो दर्शकबिन, भदौ 22 गते रामकानी र रोजीमा कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। त्यसैगरी दर्शकबिनहरू, हालै एक इन्टरभ्यूमा पलले सुदर्शन थापाको फिल्म साइन गरेको भनेका थिए र पछि सुदर्शनले यस विषयमा केही थाहा नभएको भन्ने प्रतिक्रिया बाहिर आएको थियो। आखिर के हो त वास्तविक? केही दुई बीचको सम्झौता कुराकानी हल्लै हल्लाको हो त? हजुर दर्शकबिन, त्यसैगरी एक पत्रकारले पल शाहसँग एक प्रश्न गरे, तपाईँसँग फिल्म नै साइन गरेको छैन भन्नुभयो त सुदर्शन थापाले भनेर पत्रकारले अभिनेता पल शाहलाई प्रश्न सोधिदिए। पल पनि के कम, निर्देशकले हो भनेपछि होला भनिदिए। उनले सुदर्शनले के भनेका थिए भनेर खासै थाहा पाउने प्रयास गरेनन्। पलले त फिल्ममा काम गर्न लाग्दा भएका असमझदारीको पोको नै खोले। सुदर्शनसँग असन्तुष्टि रहेको पनि खुलाए। उनको टिम र उनको पार्टनरसँगको सम्बन्धको कुरा पनि खुलाए। पत्रकारले लहरो तानेका थिए, पलले पहरो नै खसाइदिए। पलले पहरो नै खसाएपछि निर्देशक थापाले बल्ल फेसबुकबाट कुरा खोले। उनले आफूले 3 महिना अघि पललाई साइन गरेको र रामकानी चलेपछि मात्र यो कुरा गर्ने बताए। तर सुदर्शनको स्पष्टीकरण आइसक्दा पलको बयानले उनको टिमभित्र उथलपुथल मचिसकेको थियो। सुदर्शनले सुरुमा नै हो भनिदिएको भए पनि पहरू तानिँदैन थियो होला। पलले पनि सुदर्शनसँग कुरा बुझेर बोलेको भए यति साह्रो चर्चा हुँदैन थियो होला। तर पल र सुदर्शनको सम्बन्ध भने हल्लै हल्लामा टाढा हुने त होइन भन्ने माहौल बनेको छ। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ यस विषयमा आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।